सबैलाई मेरो नमस्कार। सबभन्दा पहिलो कुरो, संसारमा जति पनि धर्मशास्त्रहरू छन्, जुन समयमा लेखियो, कुन भाषामा लेखियो भन्ने कुरा थाहा छैन। त्यति बेला न म थिएँ न तपाईहरूमध्ये कोही हुनुहुन्थ्यो। मानव भागवत गीता संस्कृतमा लेखियो, एकछिनको लागि मानौ, र त्यसलाई हिन्दी भाषामा ट्रान्सलेट गरियो र अहिले विभिन्न भाषामा ट्रान्सलेट गरेको पनि पाइएको छ। हामी त्यही संस्कृत भाषामा लेखिएको शास्त्र र हिन्दी भाषामा लेखिएको शास्त्रहरू पढ्ने गर्छौँ, हो कि होइन? हो नि। अब मलाई एउटा प्रश्नको जवाफ चाहियो। जुन बेला भागवत लेखियो, संस्कृत भाषामै लेखियो भन्ने के प्रमाण छ? अब तपाईहरू भन्नुहोला भागवत गीता संस्कृतमा लेखिएको छ, यो नै प्रमाण हो। यतिले मात्र प्रमाण पुग्दैन। हुन सक्छ अरू कुनै भाषामा लेखिएको होला, पछि संस्कृतमा ट्रान्सलेट गरिएको होला, हुन सक्छ। न म थिएँ न तपाईहरू नै हुनुहुन्थ्यो। भागवत गीता र अरू थुप्रै शास्त्रहरू आजसम्म हामी कहाँ आइपुग्दा कैयौँ संस्करणहरू छापिसके। त्यसरी संस्करणहरू छाप्दा छाप्नेले आफ्नो विचार पनि राखेका हुन्छन्, आफ्नो कुराहरू पनि राखेका हुन्छन्, यो पक्का हो। संसारको सबै धर्मशास्त्रहरू कसैले न कसैले लेखेको हो, अनि न हामी कहाँ आइपुग्यो। चाहे त्यो सूक्ष्म लोकबाट आएर लेखेको होस्, चाहे दिव्य लोकबाट आएर लेखेको होस्, कसैले त अवश्य लेखेको हो। एकछिनको लागि मानौ भागवत गीता श्री कृष्णले नै लेखेको हो, मानौ। पहिले लेखियो पछि घटना भयो, या पहिले घटना भयो पछि लेखियो, जे पनि हुन सक्छ। त्यसमा जे पनि लेखियो सक्यो, अब त्यतातिर नजाउँ। हामी शास्त्र पढेर किन अलमल्लमा पर्छौँ? सबमा विरोधाभास छ, अपुरो छ, अधुरो छ। किनभने लेखिएको कुनै पनि कुरा पूर्ण हुँदैन। धर्मशास्त्रहरूमा फरक फरक कुराहरू लेखिएको छ। जो जो सन्त महात्माहरू आए आफ्नो आफ्नो अनुभवका कुराहरू लेखे। अब शास्त्रहरू पढ्नेले अब यो मान्ने कि त्यो मान्ने अलमल्लमा परे, दोधारमा परे। परमात्मा सम्बन्धमा, मोक्ष सम्बन्धमा सबैमा विरोधाभास छ, फरक फरक मतहरू छन्। यही कारणले गर्दा शास्त्र पढ्नेहरू अलमल्लमा पर्छन्। शास्त्र पढेर हामी भ्रममा पर्छौँ, अलमल्लमा पर्छौँ। यो भनेको सही हो या त्यो भनेको सही हो। शास्त्र भनेको मुर्दा प्रमाण हो। कसैले लेख्यो, बितिसक्यो, त्यो भनेको मुर्दा प्रमाण हो। जिउँदो प्रमाण भनेको सन्त महात्माहरू हुन्। अब संत महात्मा भन्ने बित्तिकै हाम्रो दिमागमा लामो कपाल पालेको, पहेँलो वस्त्र धारण गरेको, चन्दन टीका लगाएको, खरानी धसेको भनेर हामी बुझ्छौँ। तर हामीले बुझेको सही हो त? पक्कै होइन। सन्त भनेको त्यो हो जसले 84 लाख जीवन मरणको चक्रव्यूह तोडेको हुन्छ, अन्त गरेको हुन्छ, त्यो हो असली सन्त। त्यसको कुनै वेशभूषा हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। शास्त्र पढेर मोक्षको बारेमा जान्न खोज्नु, मोक्ष के हो जान्न खोज्नु, परमात्मा को हो, आफू को हो जान्न खोज्नु मूर्खता हो। तपाईले सही भन्नुभयो, अध्यात्मको लागि, ज्ञानको लागि भाषाको आवश्यकता पर्दैन, यो बिल्कुल सही हो। र संस्कृत भाषासँग त कुनै सम्बन्धै छैन ज्ञानको। संसारका सबै शास्त्रहरू, वेद, पुराण, कुरान, बाइबल सबै अधुरो छ, अपुरो छ। कोही गीता रटेर, बाइबल रटेर, वेद रटेर आफूलाई महान ज्ञानी ठान्छन् भने यो केवल भ्रम हो। कतै जानु, कुनै लोक जानु, कुनै धाम जानु भनेको मोक्ष होइन। पहिलो कुरो त हामीलाई मोक्ष किन चाहियो? अनन्त ब्रह्माण्ड, चाहे स्थूल होस्, चाहे सूक्ष्म होस्, चाहे दिव्य होस्, चाहे दिव्य भन्दा पनि महादिव्य होस्, सबै परमात्माको स्वरूप नै हो। यो पृथ्वी लोकमा हामी परमात्मा भन्छौँ। हुनसक्छ अन्य कुनै लोकमा यसलाई अरू नै केही भन्छ होला। बोलिने भाषाभन्दा भाव प्रधान हुन्छ, त्यसैले हामी भाषातिर नजाउँ। यदि कोही मोक्ष प्राप्त गर्छ भने ऊ जन्म मृत्युको चक्करबाट मुक्त हुन्छ। तर कुनै पनि कुरा प्राप्त हुने नहुने यो अध्यात्मको तल्लो लेभलको कुरा हो। अध्यात्ममा हाई लेभलमा प्राप्त हुने नहुने कुरै हुँदैन। अध्यात्मको उच्चतम अवस्थामा नास्तिक र आस्तिकको कुनै स्थान हुँदैन। उहाँहरूले वेद मन्त्रको कुरा गर्नुभयो, मन्त्रमा कति शक्ति हुन्छ, कति पावर हुन्छ भन्ने कुराको छलफल गर्नुभयो। छलफल गर्नु राम्रो कुरा हो, केही न केही त निष्कर्ष अवश्य निस्किन्छ। एउटा सामान्य शब्दमा पावर हुन्छ, शक्ति हुन्छ भने वेद मन्त्रमा शक्ति हुनु यो आश्चर्यको कुरो होइन। म उदाहरण दिएर सम्झाउँछु। यदि तपाईलाई कसैले दुई शब्द एकदमै नराम्रो शब्द भन्यो भने तपाईलाई रिस उठ्छ कि उठ्दैन? अवश्य उठ्छ। किन? किनभने यो शब्दको प्रभाव हो, पावर हो। जब सामान्य शब्दले रिस उठ्छ, यसमा यति पावर शक्ति हुन्छ भने वेद मन्त्रमा शक्ति नहुने कुरै हुँदैन। वेद मन्त्रमा शक्ति हुनु कुनै आश्चर्यको कुरै होइन। संसारको सबै धर्मशास्त्र पढे पनि धर्मशास्त्रमा जसको बारेमा लेखिएको छ ऊ स्वयं आएर ज्ञान दिए पनि केही हुनेवाला छैन। अहिलेसम्म नआएको हो र के फरक पर्यो त? जिसस आएर गए, बुद्ध आएर गए, कृष्ण आएर गए, यस्ता महापुरुषहरू कति आए गए। केही नपढेको अज्ञानीले गर्ने फिलिङ र सारा धर्मशास्त्र अध्ययन गरेकाले गर्ने फिलिङ अध्यात्मको चरम लेभलमा बराबर हो। किन? फिलिङ भनेको फिलिङ नै हो। फिलिङ जुनसुकै भए पनि फिलिङ नै हो। फिलिङ फरक फरक होला तर प्रकृति एउटै हो। प्रश्न सोधिएको थियो, मनुष्यको प्रमुख धर्म के हो? मनुष्यको प्रमुख धर्म भनेको आफ्नो अस्तित्वको बोध हुनु हो। मनुष्यको जन्म नै यसैका लागि भएको हो। अब प्रश्न के उठ्छ भने आफ्नो बोध आफैले कसरी हुन्छ? यो तपाईहरूले गर्नुभएको प्रश्न एकदम सही हो। आफ्नो बोध आफैले कसरी गर्ने? ज्ञान भनेको, बोध भनेको अरूको हुने हो। तपाईहरूको सोचाइ, डिस्कसन एकदम राम्रो हो। आफैले आफ्नै बोध कसरी गर्न सक्छ त? यसको लागि सबै धर्म शास्त्रको ज्ञान जे जति दिमागमा भरिएको छ त्यो सबलाई खाली गर्नुपर्छ। उहाँहरूले भन्नुभयो अनुभव गरेपछि सत्य कुरा थाहा हुन्छ, यथार्थ कुरा थाहा हुन्छ भन्नुभयो। तर देखिने र अनुभवमा आउने जति सबै भ्रम हो। अब तपाईहरू भन्नुहोला देखिन्छ, अनुभवमा आउँछ, कसरी भ्रम हो? त्यसैले जति पनि धर्मशास्त्रका ज्ञानहरू दिमागमा भरिएको छ पहिले त्यसलाई रित्याउनुपर्छ, खाली गर्नुपर्छ। उहाँहरूले अध्यात्मको बारेमा जति पनि चर्चा गर्नुभयो धेरै राम्रो, धेरै धेरै राम्रो, अति उत्तम। तर जबसम्म हामी शास्त्रको ज्ञानबाट बाहिर निस्किँदैनौँ तबसम्म जिज्ञासाको समाधान हुँदैन, हुँदैन, हुँदैन।
यो पक्का हो। किन? किनभने संसारका जति पनि धर्मशास्त्रहरू छन् सबै अधुरो अपुरो छ, स्पष्ट रूपमा बताइएको छैन। भाषाको फरक छ, सबले आफ्नो आफ्नो अनुभव बताएका छन्। यसले गर्दा शास्त्र पढ्नेहरू भ्रममा पर्छन्, अलमल्लमा पर्छन्। त्यसैले शास्त्रमा लेखेका कुरा मात्रै सत्य हुन् भनेर बस्यो भने जीवनको प्रमुख लक्ष्य नै अलमल्लमा पर्छ, भ्रममा पर्छ। मैले भन्न खोजेको कुराहरू त बुझ्नुभयो होला नि। तपाईहरूले धेरै शास्त्रहरू पढ्नु भएको छ, अवश्य बुझ्नुहुनेछ। यति सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद। Hello everyone. Importance of Karma Yoga in Bhagavad Gita. Here is a brief explanation of what is said about Karma Yoga in Bhagavad Gita. Please watch the entire video. Generally, karma means doing something with the body, but karma is not just the work done by body. Whatever thoughts come to our mind, all of them are called karma. Do something and do nothing, all are karma. How? No matter how much you worship the God, fasting, go to the temple, give charity, listen to the holy satsang, leave home and do penance, become a saint. If you think bad thoughts about others, you will not be well. This is sure. You will not be well. Listen carefully. Do something and do nothing. All are karma. In Kali Yuga, people do not engage in religious activities. They cannot fast and do penance. Therefore, the Bhagavad Gita describes a simple way to attain the Supreme Soul for the people of Kali Yuga. Karma Yoga is especially said to be for household life. It is said that the best among Brahmacharya, Vanaprastha, Sannyasa and household life is the best. All householders provide sustenance. By destroying desire, a person can easily attain the Supreme Soul by leading a household life. In Bhagavad Gita, Krishna has given Special emphasis on Karma Yoga to Arjun. Krishna tells Arjun, in the beginning, the desire for enjoyment decreases a little during the enjoyment and ends in the end. In the beginning, when you eat one piece of sweets, the desire decreases a little. After eating 2 or 3 pieces, it decreases and ends. We cannot do anything work continuously. Work is also impermanent. Since work ends at any time, the result arising from such ending works is also perishable. Now Krishna says, renounce all work, disconnect from action. What is this saying? What does it mean? Do not do any action. Man is a being who cannot live without action. But Krishna says, do not do any action. What do he want to say? He says, disconnect from action. Do not do action, but do nothing for yourself. Do not desire anything for yourself. Do not consider the things of the world as your own. Do not be attached to them. After doing that, there is no desire and attachment for action. The things of the world acquired by this mortal body are also mortal. The Bhagavad Gita mentions the dialogues of knowledge that Krishna gave to Arjuna on the battlefield about Karma Yoga. Krishna has given the knowledge of Karma Yoga to us householders through Arjuna about how to move forward on the path of liberation while living in this world by managing a household life. After seeing all the relatives who are fighting against him, Arjun thought how to kill Guru Dronacharya, Bhishma Pitamaha, how to shoot innocent people also die in this war. Arjun says that he does not want to be a part of this scene and puts the bow on the ground. Instead, he will eat by begging. But Arjun says that he will not fight. Again, Arjun says that he does not have the courage to fight. He wants to stay away from the fight. Krishna inspires Arjun to fight by force. He incites. Krishna tells Arjun, you did not fight for your personal interests. You fought for the safety of the country and the people. You should fight even if it is to save the people from this evil Duryodhana. You fight selflessly, and Krishna encourages Arjuna to fight by saying that it is cowardice to take up arms and retreat after coming to the battlefield. If you win, this country will be yours. Enjoy happiness. Even if you die in the war, enjoy happiness of heaven. Arjun is with the Lord Krishna. Even when he remembers, he gets confused. What should I do? He does not believe in Krishna at all. He was ready to fight only after Krishna showed him divine form. Krishna gave Arjun knowledge about Karma Yoga. How much did he understand? How much did he not understand? Only he would know. This knowledge is not immediately understood now. If the character is ready, he will understand immediately. Otherwise, due to the negative practice of many, many births, it may take many births, several births. Krishna says, even the Brahma Lok is not free from movement. Even after reaching there, there is no happiness. Again, one has to descend to the world of death. The three Lok and 14 Bhuvan are not free from movement. Everything is changeable. There is no supreme peace anywhere. Krishna says, I am not saying everything is changeable. How can we explain this to the people of Kali Yuga? Our gurus have made them practice the opposite. नमस्कार सबैजनालाई। आज कर्मको बारेमा केही चर्चा गर्न गइरहेको छु। हामीहरूले गरेको कुनै पनि कर्म परमात्मालाई, भगवानलाई कसरी थाहा हुन्छ? जतिसुकै गोप्य गर्नुस् थाहा हुन्छ। हामीले कहिलेकाहीँ कसैलाई केही नराम्रो गर्नको लागि गोप्य योजना बनाउँछौँ, कसैलाई थाहा नहुने गरी मिटिङ गर्छौँ, कसैलाई मार्ने गोप्य योजना बनाउँछौँ। कसैलाई थाहा हुँदैन, तर परमात्मालाई थाहा हुन्छ। यो परमात्मा भनेको को रहेछ सबै कुरा थाहा हुन्छ। यहाँसम्म कि हामीले मनमा सोचेको सबै कुरा थाहा हुन्छ। अचम्म छ, अचम्म लाग्ने कुरो होइन त? हामी यो संसारमा अनेक अनेक कर्म गर्छौँ। कुनै कर्म देखाएर गर्छौँ, कुनै कर्म लुकाएर गर्छौँ। हामीले लुकाएर गरेको कुनै पनि काम भगवानलाई कसरी थाहा हुन्छ त? हामी यहाँ बसेर कर्म गर्छौँ, भगवान कहाँ बसेर हामी सबैको कर्मको हिसाब किताब राख्छ? ऊ एउटा एउटा गरेर सबैको कर्म हेर्न त आउँदैन, या अरू कुनै लोकमा बसेर हामी सबैले गरेको कर्म हेरिरहेको त हुँदैन। कहिलेकाहीँ हामी भन्ने गर्छौँ भगवानले सब हेरिरहेको हुन्छ। हुन त यो कुरा सत्य हो, हाम्रो अन्तरमा रहेको परमात्माले सुन्छन्। हामी चमत्कारमा विश्वास गर्छौँ। कुनै चमत्कार गर्यो कि भगवान भनेर पुज्न थाल्छौँ, होइन त? कसैले हातबाट पानी निकाल्यो भने, खरानी निकाल्यो भने या कुनै चिजवस्तु निकाल्यो भने चमत्कार, यो त भगवान रहेछ, सन्त महापुरुष रहेछ भनेर ढोग्छौँ। अहिले सबै हिप्नोटाइज गर्नेहरूको पोल खुल्दैछ। हाम्रो नेपालमा पनि कति हिप्नोटाइज गर्नेहरूको पोल खुल्दैछ, आफूलाई संत महात्मा बताउनेहरूको पोल खुल्दैछ। तपाईहरूले पनि युट्युबमा हेरिरहनु भएकै होला हिप्नोटाइज गर्ने ट्रिक। यो सब अरूलाई धोका दिने भ्रम हो। हामी जतिसुकै व्रत, उपवास, तपस्या गरौँ, कर्मयोग गरौँ, ज्ञान योग गरौँ, भक्ति योग गरौँ, जुनसुकै योग गरौँ, संसारको सबै धर्मशास्त्रहरू पढौँ, गीता, बाइबल, पुराण, कुरान जति छ सबै पढौँ, जेसुकै गरे पनि हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ, उसलाई जान्न सक्दैनौँ। ऊ बाहेक अरू कसैले जान्न सक्दैन। उसलाई जान्नु भनेको ऊ नै हुनु हो, उसमै हराउनु हो। उसलाई जानेपछि हामी रहँदैनौँ, ऊ नै हुन्छौँ। हामीले किन प्राप्त गर्न सक्दैनौँ भने मनुष्य जुनी कर्म गर्ने जुनी हो। हामीले कुनै पनि चिज, कुनै पनि संसारको चिज वस्तु प्राप्त गर्न कर्म गर्छौँ। जसरी संसारको कुनै पनि चिज वस्तु प्राप्त गर्न हामी कर्म गर्छौँ, कर्म नगरी संसारको कुनै पनि चिजवस्तु प्राप्त हुँदैन भन्ने धारणा मान्यता हामीमा रहेको छ। त्यसै गरी कुनै पनि कर्म नगरी परमात्मा प्राप्त हुँदैन भन्ने धारणा मान्यता हाम्रो दिमागमा गुरु महाराजजीले कहिल्यै नमेटिने लकिर जस्तो छापिदिएका छन्। किनभने उनीहरूले धर्मको नाममा व्यापार चलाउनु परेको छ। हामी यो छापलाई मेटाउन सक्दैनौँ। यो कैयौँ जन्मको आदत हो, हामीलाई आदत भइसक्यो। हामीलाई यसमै रस मिल्छ। मनलाई जहाँ रस मिल्छ त्यहीँ त्यहीँ जान्छ। सत्सङ्गको नाममा कथा भन्ने, हरे राम हरे कृष्ण भन्दै नाच्दै ताली पिट्ने, चाहे झुठो नै सही यसैमा हामीलाई मजा आउँछ, रस आउँछ। हामी कुनै कारणले केही कामले केही दिनको लागि घरबाट बाहिर गयौँ भने हामी जतिसुकै जहाँ गए पनि आफ्नै घर फर्किनुपर्छ, हो कि होइन? यो संसार हाम्रो घर होइन। हाम्रो घर भनेको परमात्माको घर हो। परमात्माको जात र हाम्रो जात एउटै हो। परमात्माको घर र हाम्रो घर एउटै हो। हामीले परमात्मालाई हामीबाट अलग ठान्यौँ, मान्यौँ। परमात्मालाई अर्को कुनै लोकमा बस्ने, हामीभन्दा विचित्र किसिमको, अलग किसिमको प्राणी ठान्यौँ। त्यसैले 84 लाखको जन्म मरणको चक्करमा फस्यौँ। आफ्नो घरमा आउनु, आफ्नो घरमा फर्किनु, आफ्नो स्वरूपलाई जान्नु नै परमात्मालाई जान्नु हो। अनि परमात्मालाई जान्नु नै जन्म मरणको 84 लाख चक्करबाट मुक्त हुनु हो। आजसम्म हामीले कैयौँ सत्सङ्ग सुन्यौँ होला, कति सत्सङ्ग भागवत पुराण लगायौँ पनि होला। सत्सङ्गको नाममा कथावाचकको कथा मात्रै सुन्यौँ, हरे राम हरे कृष्ण गर्दै ताली पिट्दै नाच्यौँ। के यो सत्सङ्ग हो त? सत्सङ्ग भनेको सत्यको सङ्ग गर्नु हो, परमात्माको सच्चिदानन्दको नजिक हुने चर्चा गर्नु हो। हामीहरूले आजसम्म कुनै पनि सत्सङ्गमा परमात्माको नजिक हुने चर्चा सुनेका छौँ त? सत्सङ्ग भनेको यो होइन। सत्सङ्ग भनेको चैतन्यको परमात्माको नजिक हुने चर्चा गर्नु हो। बाँकी सब आफैलाई धोका दिनु हो। जुन कुरा इन्द्रियले देख्छ, मन बुद्धिको पकडमा आउँछ, अनुभवमा आउँछ, ती सबै भ्रम हो, धोका हो। क्षण क्षणमा बदलिने परिवर्तनशील हो। चाहे त्यो सूक्ष्म होस्, चाहे दिव्य होस्, चाहे दिव्य भन्दा पनि महादिव्य होस्, सबै परिवर्तनशील हो, धोका हो, भ्रम हो।
चाहे त्यो कुनै पनि लोक होस्, वैकुण्ठ लोक नै किन नहोस्, चाहे परमात्मा नै किन नहोस्, सब धोका हो, सब धोका हो। हामीले चाहे कुण्डलिनी जगाए पनि, तेस्रो नेत्र खोले पनि, चौथो नेत्र खोले पनि, जतिवटा नेत्र छ सबै खोले पनि, मनोक्रान्तिको नाममा सोझा साझालाई हिप्नोटाइज गरेर बेवकुफ बनाए पनि, अनेक अनेक तीर्थ व्रत उपवास गरे पनि, संसारको सबै धाम गए पनि, पुरै पृथ्वी दान गरे पनि, सारा संसार एउटै राष्ट्र होस् र त्यो राष्ट्रको राजा आफू नै भए पनि, सशरीर अनेक लोक लोकान्तर भ्रमण गरेर आउने सामर्थ्य भए पनि, चाहे मरेको लासलाई फुकेर मन्त्र गरेर जिउँदो बनाउने सामर्थ्य आए पनि, अनन्तकालसम्म वैकुण्ठ लोकमा विष्णुसँगै बसे पनि, जीवनमा एउटा काम गर्नु भएन भने गरेको सबै व्यर्थ हुन्छ। त्यो के होला? यस्तै यस्तै अध्यात्म सम्बन्धी ज्ञानका कुराहरूको लागि सुन्दै गर्नुहोला। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। नमस्कार सबैजनालाई। आज कर्मको बारेमा केही चर्चा गर्न गइरहेको छु। हामीहरूले गरेको कुनै पनि कर्म परमात्मालाई, भगवानलाई कसरी थाहा हुन्छ? जतिसुकै गोप्य गर्नुहोस्, थाहा हुन्छ। हामीले कहिलेकाहीँ कसैलाई केही नराम्रो गर्नको लागि गोप्य योजना बनाउँछौँ, कसैलाई थाहा नहुने गरी मिटिङ गर्छौँ, कसैलाई मार्ने गोप्य योजना बनाउँछौँ, कसैलाई थाहा हुँदैन तर परमात्मालाई थाहा हुन्छ। यो परमात्मा भनेको को रहेछ? सबै कुरा थाहा हुन्छ। यहाँसम्म कि हामीले मनमा सोचेको सबै कुरा थाहा हुन्छ। अचम्म छ, अचम्म लाग्ने कुरो होइन त? हामी यो संसारमा अनेक अनेक कर्म गर्छौँ। कुनै कर्म देखाएर गर्छौँ, कुनै कर्म लुकाएर गर्छौँ। हामीले लुकाएर गरेको कुनै पनि काम भगवानलाई कसरी थाहा हुन्छ त? हामी यहाँ बसेर कर्म गर्छौँ, भगवान कहाँ बसेर हामी सबैको कर्मको हिसाब किताब राख्छ? ऊ एउटा एउटा गरेर सबैको कर्म हेर्न त आउँदैन, या अरू कुनै लोकमा बसेर हामी सबैले गरेको कर्म हेरिरहेको त हुँदैन। कहिलेकाहीँ हामी भन्ने गर्छौँ भगवानले सब हेरिरहेको हुन्छ। हुन त यो कुरा सत्य हो, हाम्रो अन्तरमा रहेको परमात्माले सुन्छन्। हामी चमत्कारमा विश्वास गर्छौँ। कुनै चमत्कार गर्यो कि भगवान भनेर पुज्न थाल्छौँ, होइन त? कसैले हातबाट पानी निकाल्यो भने, खरानी निकाल्यो भने या कुनै चिजवस्तु निकाल्यो भने चमत्कार, यो त भगवान रहेछ, सन्त महापुरुष रहेछ भनेर ढोग्छौँ। अहिले सबै हिप्नोटाइज गर्नेहरूको पोल खुल्दैछ। हाम्रो नेपालमा पनि कति हिप्नोटाइज गर्नेहरूको पोल खुल्दैछ, आफूलाई संत महात्मा बताउनेहरूको पोल खुल्दैछ। तपाईहरूले पनि युट्युबमा हेरिरहनु भएकै होला हिप्नोटाइज गर्ने ट्रिक। यो सब अरूलाई धोका दिने भ्रम हो। हामी जतिसुकै व्रत, उपवास, तपस्या गरौँ, कर्मयोग गरौँ, ज्ञान योग गरौँ, भक्ति योग गरौँ, जुनसुकै योग गरौँ, संसारको सबै धर्मशास्त्रहरू पढौँ, गीता, बाइबल, पुराण, कुरान जति छ सबै पढौँ, जेसुकै गरे पनि हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ, उसलाई जान्न सक्दैनौँ। ऊ बाहेक अरू कसैले जान्न सक्दैन। उसलाई जान्नु भनेको ऊ नै हुनु हो, उसमै हराउनु हो। उसलाई जानेपछि हामी रहँदैनौँ, ऊ नै हुन्छौँ। हामीले किन प्राप्त गर्न सक्दैनौँ भने मनुष्य जुनी कर्म गर्ने जुनी हो। हामीले कुनै पनि चिज, कुनै पनि संसारको चिज वस्तु प्राप्त गर्न कर्म गर्छौँ। जसरी संसारको कुनै पनि चिज वस्तु प्राप्त गर्न हामी कर्म गर्छौँ, कर्म नगरी संसारको कुनै पनि चिज वस्तु प्राप्त हुँदैन भन्ने धारणा, मान्यता हामीमा रहेको छ। त्यसै गरी कुनै पनि कर्म नगरी परमात्मा प्राप्त हुँदैन भन्ने धारणा, मान्यता हाम्रो दिमागमा गुरु महाराजजीले कहिल्यै नमेटिने लकिर जस्तो छापिदिएका छन्। किनभने उनीहरूले धर्मको नाममा व्यापार चलाउनु परेको छ। हामी यो छापलाई मेटाउन सक्दैनौँ। यो कैयौँ जन्मको आदत हो, हामीलाई आदत भइसक्यो। हामीलाई यसमै रस मिल्छ। मनलाई जहाँ रस मिल्छ त्यहीँ त्यहीँ जान्छ।
सत्सङ्गको नाममा कथा भन्ने, हरे राम हरे कृष्ण भन्दै नाच्दै ताली पिट्ने, चाहे झुठो नै सही यसैमा हामीलाई मजा आउँछ, रस आउँछ। हामी कुनै कारणले, केही कामले, केही दिनको लागि घरबाट बाहिर गयौँ भने हामी जतिसुकै जहाँ गए पनि आफ्नै घर फर्किनुपर्छ, हो कि होइन? यो संसार हाम्रो घर होइन। हाम्रो घर भनेको परमात्माको घर हो। परमात्माको जात र हाम्रो जात एउटै हो। परमात्माको घर र हाम्रो घर एउटै हो। हामीले परमात्मालाई हामीबाट अलग ठान्यौँ, मान्यौँ। परमात्मालाई अर्को कुनै लोकमा बस्ने, हामीभन्दा विचित्र किसिमको, अलग किसिमको प्राणी ठान्यौँ। त्यसैले 84 लाखको जन्म मरणको चक्करमा फस्यौँ। आफ्नो घरमा आउनु, आफ्नो घरमा फर्किनु, आफ्नो स्वरूपलाई जान्नु नै परमात्मालाई जान्नु हो। अनि परमात्मालाई जान्नु नै जन्म मरणको 84 लाख चक्करबाट मुक्त हुनु हो। आजसम्म हामीले कैयौँ सत्सङ्ग सुन्यौँ होला, कति सत्सङ्ग भागवत पुराण लगायौँ पनि होला। सत्सङ्गको नाममा कथावाचकको कथा मात्रै सुन्यौँ, हरे राम हरे कृष्ण गर्दै ताली पिट्दै नाच्यौँ। के यो सत्सङ्ग हो त? सत्सङ्ग भनेको सत्यको सङ्ग गर्नु हो, परमात्माको सच्चिदानन्दको नजिक हुने चर्चा गर्नु हो। हामीहरूले आजसम्म कुनै पनि सत्सङ्गमा परमात्माको नजिक हुने चर्चा सुनेका छौँ त? सत्सङ्ग भनेको यो होइन। सत्सङ्ग भनेको चैतन्यको परमात्माको नजिक हुने चर्चा गर्नु हो। बाँकी सब आफैलाई धोका दिनु हो। जुन कुरा इन्द्रियले देख्छ, मन बुद्धिको पकडमा आउँछ, अनुभवमा आउँछ, ती सबै भ्रम हो, धोका हो। क्षण क्षणमा बदलिने परिवर्तनशील हो। चाहे त्यो सूक्ष्म होस्, चाहे दिव्य होस्, चाहे दिव्य भन्दा पनि महादिव्य होस्, सबै परिवर्तनशील हो, धोका हो, भ्रम हो। चाहे त्यो कुनै पनि लोक होस्, वैकुण्ठ लोक नै किन नहोस्, चाहे परमात्मा नै किन नहोस्, सब धोका हो, सब धोका हो। हामीले चाहे कुण्डलिनी जगाए पनि, तेस्रो नेत्र खोले पनि, चौथो नेत्र खोले पनि, जतिवटा नेत्र छ सबै खोले पनि, मनोक्रान्तिको नाममा सोझा साझालाई हिप्नोटाइज गरेर बेवकुफ बनाए पनि, अनेक अनेक तीर्थ व्रत उपवास गरे पनि, संसारको सबै धाम गए पनि, पुरै पृथ्वी दान गरे पनि, सारा संसार एउटै राष्ट्र होस् र त्यो राष्ट्रको राजा आफू नै भए पनि, सशरीर अनेक लोक लोकान्तर भ्रमण गरेर आउने सामर्थ्य भए पनि, चाहे मरेको लासलाई फुकेर मन्त्र गरेर जिउँदो बनाउने सामर्थ्य आए पनि, अनन्तकालसम्म वैकुण्ठ लोकमा विष्णुसँगै बसे पनि जीवनमा एउटा काम गर्नु भएन भने गरेको सबै व्यर्थ हुन्छ। त्यो के होला? यस्तै यस्तै अध्यात्म सम्बन्धी ज्ञानका कुराहरूको लागि सुन्दै गर्नुहोला। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। यो च्यानल हेरिरहनु भएको सबैलाई मेरो नमस्कार। हेलो एभ्रिवन, हामी कसको खोजीमा छौँ? हामी के को खोजीमा छौँ? What are we searching for? We are searching for joy, peace. There is imperfection within us, so we are search for peace and happiness outside. हामी कसको खोजीमा छौँ? हामी आनन्दको खोजीमा छौँ, हामी शान्तिको खोजीमा छौँ। हामी भित्र अपूर्णता छ, त्यसैले हामी शान्ति, आनन्द हामी बाहिर खोज्दै हिँड्छौँ। हामी धन सम्पत्ति कमाएर सुखी हुन चाहन्छौँ। हामी बिहे गरेर सुखी र आनन्दित हुन चाहन्छौँ। We want to earn wealth and become happy. We want to get married and become happy. We want to rise to a high position and become happy. हामी बिहे गरेर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी उच्च पदमा गएर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी आमा बुबाहरूलाई तीर्थ घुमाएर सुखी र आनन्दित हुन चाहन्छौँ। हामी मन्दिर मस्जिद गएर सुखी र आनन्दित हुन चाहन्छौँ। We want to make girlfriend and boyfriend and become happy. We want to take our parents on pilgrimages and become happy. We want to go to temples and mosques and become happy. कोही गुरु चेलाहरूलाई मनोक्रान्ति गराएर, रेकी गराएर सुखी र आनन्दित हुन चाहन्छन्। कोही गुरुहरू तेस्रो नेत्र खोलिदिन सक्छु, कुण्डलिनी जगाइदिन सक्छु भनेर भक्तहरूलाई बेवकुफ बनाएर सुखी र आनन्दित हुन चाहन्छन्। उसलाई खुद थाहा छैन सुखी र आनन्दको मूल स्रोत के हो? Some guru want to make their disciples happy and happy by giving them mind-blowing Reiki. Some guru want to make their devotees happy and happy by fooling them, saying that they can open the third eye and awaken the Kundalini. मलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ यी गुरुहरूको तालमाल देखेर। यो के भइरहेको छ? आजकल भागवत सप्ताहको नाममा प्रतिस्पर्धा, कोही विदेशबाट आएको छ त कोही छिमेकी देशबाट आएको छ। भागवत सप्ताह गर्नको लागि पनि प्रतिस्पर्धा, त भन्दा म के कम, त भन्दा म के कम। यस्तोसँग भागवत सुनेर हामीले आध्यात्मिक लाभ लिन सक्दैनौँ। यो 1000% सत्य हो। ढुक्क हुनुहोस्। भागवत सुन्ने भनेको जसले जन्म मरणको अन्त गरेको हुन्छ, 84 लाखको बन्धन तोडेको हुन्छ, त्यस्तो सन्तको मुखबाट हामीले भागवत सत्सङ्ग सुन्नुपर्छ। जसले जिउँदो छँदै यो 84 लाख जन्म मरणको चक्करबाट हामीलाई मुक्ति दिलाउन सक्छ, त्यस्तो सन्तको मुखबाट हामीले सत्सङ्ग सुन्ने हो। जो आफू खुद मुक्त छैन उसले हामीलाई कसरी मुक्त गर्न सक्छ? एउटा कुरा मलाई भन्नुस् त, यदि कुनै दुईजना व्यक्तिलाई फरक फरक ठाउँमा दुवैजनालाई अलग अलग हात पछाडि गरेर डोरीले बाँध्यो भने तिनीहरूले एक अर्कालाई बन्धनबाट मुक्त गर्न सक्छन् त? सक्दैनन्। किन? किनभने दुवैजनाको हात बाँधिएको छ। हामीहरूको हाल पनि त्यही छ। हामीलाई यी कथा सुनाउने, सत्सङ्ग सुनाउने गुरु महाराजजीहरू पनि यस संसारको 84 लाख बन्धनबाट मुक्त भएका छैनन् भने हामीलाई कसरी यिनीहरूले यो जन्म मरणको 84 लाख चक्करको मुक्त गराउँछन्? असम्भव, यो हुनै सक्दैन। सन्तको परिचय के हो? लामो लामो दाढी पालेको, लामो लामो कपाल पालेको, निधारमा चन्दन धसेको, पहेँलो वस्त्र लगाएको, जिउभरि खरानी धसेको, होइन त? सन्त भन्ने बित्तिकै हाम्रो दिमागमा यही आकृतिहरू आउँछ। सन्तको कुनै भेष हुँदैन, न उसको जात हुन्छ, न धर्म हुन्छ। सन्त व्यक्तिले कुनै धार्मिक सम्प्रदायसँग सम्बन्ध हुँदैन। उसले विश्व मानव हितको लागि मात्रै काम गर्छ। सन्त कुनै धर्म विशेषको होइन। जस्तै अष्टावक्र, सन्त रैदास, यिनीहरूको भेष हेरेर हामी यिनीहरूलाई सन्त भन्ठान्छौँ त यी गुरु भनाउँदाहरू पनि यो संसारको बन्धनमा, 84 लाखको बन्धनमा बाँधिएका छन्। यिनीहरूले हामीलाई यो 84 लाखको बन्धनबाट मुक्त गराउन सक्दैनन्। Some gurus want to make their devotees happy and happy by fooling them, by saying that they can open the third eye and awaken the Kundalini. They themselves don't know what is the real source of joy and peace. I wonder and I wonder what is happening nowadays. There is a competition in the name of Bhagavad Saptah. Some came from abroad and some came from neighboring countries. आजकलका गुरु भनाउनेहरू यो संसारको बन्धनमा बाँधिएका छन्। उनीहरूले हामीलाई कसरी 84 लाख जन्म मरणको चक्रव्यूहबाट मुक्त गराउन सक्छन्? गुरुहरूले हामीलाई मुक्तिको गलत अर्थ बताएका छन्, सम्झाएका छन्। मुक्ति भनेको स्वर्ग जानु होइन, वैकुण्ठ धाम जानु भनेको होइन, कुनै लोक जानु भनेको पटक्कै होइन, न कुनै सतलोक जानु भनेको हो, न कुनै कृष्ण लोक जानु भनेको हो, न कुनै गोलोक जानु नै भनेको हो। मोक्षको मतलब यो होइन। हाम्रो छिमेकी देशको एकजना बाबाले सतलोक भनेर रट लगाएका छन्। के हो सतलोक भनेको? भ्रम हो, धोका हो। कुनै लोकमा जानु मोक्ष हुनु होइन, त्यो सब भ्रम हो, धोका हो, यिनीहरूको धन्दा हो। उच्च कोटिको लोक जानु भनेको मुक्ति होइन, मोक्ष होइन। मोक्ष भनेको जन्म मरणको 84 लाख चक्करको बाट मुक्त हुनु हो। जन्म मरणको 84 लाख बन्धन तोड्नु नै मुक्त हुनु हो, मोक्ष पाउनु हो। By listening to Bhagavad Gita like this, we cannot get spiritual benefits. This is 1000% sure. Listening to Bhagavad Gita means listening to someone who has finished birth and death, who can also liberate others from the cycle of birth and death, who himself is not free, how can he be able to liberate others? Tell me one thing. If you bind two people to be in different position by putting their hands behind their back, can they liberate each other? No. Why? Because both of them are bound themselves. Yes, similarly, today's so-called gurus are bound in the bonds of this world. How can they liberate us from this bond? Gurus have told us the wrong meaning of liberation. Liberation doesn't mean going to heaven. Liberation doesn't mean going to Brahmalok or Satlok. Some guru from neighboring country has been repeating Satlok, Satlok. That is all deceptions. It is a business. Knowing the world of the higher being is not liberation. It is not salvation. Liberation means breaking the 8.4 million bonds of the birth and death and not going into the cycle of birth and death again. That is the real liberation or salvation. गुरूहरूले हामीलाई मुक्तिको गलत अर्थ बताएका छन्। मुक्ति भनेको स्वर्ग जानु होइन, ब्रह्मलोक जानु होइन, सतलोक जानु होइन। त्यो सब धोका हो, धन्दा हो, व्यापार चलाउने धन्दा हो। उच्च कोटिको लोक जानु मुक्ति होइन, मोक्ष होइन। मुक्ति भनेको जन्म मरणको 84 लाख बन्धनबाट मुक्त हुनु हो। फेरि दोबारा यो मृत्युलोकमा जन्म नहुनु नै असली मोक्ष हो, मुक्ति हो। वास्तवमा आँखाले देखिने, अनुभवमा आउने जति सबै भ्रम हो, धोका हो। चाहे त्यो स्थूल होस्, चाहे त्यो सूक्ष्म होस्, चाहे त्यो दिव्य होस्, चाहे त्यो दिव्यभन्दा पनि दिव्य होस्, ती सब आवागमनबाट मुक्त छैन। कृष्णले भनेका छन्, ब्रह्मलोकसम्मको यात्रा पनि आवागमनबाट मुक्त छैन। भन्नुको मतलब ब्रह्मलोकसम्म पुगेकाहरूलाई पनि सुख छैन, 84 लाखबाट मुक्त हुन सक्दैन। पुण्य सकिएपछि त्यहाँबाट फेरि मृत्युलोकमा झर्नुपर्छ। कृष्णले भनेका छन्, जुनै लोकमा गए पनि आवागमन जारी रहन्छ। कुनै लोकमा जानु भनेको मुक्ति हुनु होइन, मोक्ष हुनु होइन। भागवत गीता कण्ठ गरेर यस्ता कुराहरू थाहा हुँदैन। भगवान कृष्णले युद्ध भूमिमा अर्जुनलाई पटक पटक ज्ञान दिँदा पनि अर्जुन अलमल्लमा पर्छन्। तपाई हामी अलमल्लमा पर्दा कुनै आश्चर्य मान्नु पर्दैन। त्यसैले मैले भागवत गीता कण्ठस्थ गरेको छु, विभिन्न धार्मिक ग्रन्थहरू पढेको छु भनेर घमण्ड गर्न उचित हुँदैन। मैले युट्युबमा धेरै देखेको छु, यो धार्मिक ग्रन्थहरू पढ्नेहरूले आफूलाई धेरै ठुलो ठान्छन्, धेरै घमण्ड गर्छन्। यो सब भ्रम हो। Whatever comes to experience, be it the subtle world, the divine world, or the divine world beyond divine, all of them are not free from movement. Krishna has also said that movement also occurs on the journey to Brahmalok. What he means is that even those who have reached Brahmalok and Satlok are not satisfied. After completing their merit, they also have to return from there. The meaning of all this is that the Guru who complete the Bhagavad Gita should know, but the Guru are unaware of this. Such things are not known by memorizing the Bhagavad Gita. Even when Lord Krishna himself gives knowledge to Arjuna repeatedly, he gets confused. You must be confused. Therefore, we should not boast that we have read various religious texts, including the Bhagavad Gita. We should not recite like that. Krishna भन्छन् कुनै पनि लोक आवागमनबाट मुक्त छैन। यो कुरा भागवत गीतामा श्री कृष्णले भनेका छन्। तर यो कुराहरू गुरुजीहरू अनभिज्ञ छन्। कथा रट्यो भयो। भागवत गीता कण्ठ गरेर यस्ता कुराहरू थाहा हुँदैन। यस्ता कुराहरू थाहा हुनलाई परमात्मासँग एकाकार हुनुपर्छ। यो कुरा धर्म ग्रन्थ पढ्नेहरूलाई कदापि थाहा हुँदैन। कृष्णले अर्जुनलाई युद्धभूमिमा पटक पटक ज्ञान दिँदा पनि अर्जुन अलमल्लमा पर्छन्, बुझे जस्तो गर्छन् तर बुझेका हुँदैनन्। त्यसैले संसारका सबै ग्रन्थ लगायत भागवत गीता पनि पढेको छु भनेर घमण्ड नगर्नुहोला। यो किताबी ज्ञान मात्रै हो। जबसम्म हामी परमात्मासँग एकाकार हुँदैनौँ, धोका हो, किताबी ज्ञान मात्रै हो, अनुभवमा केही हुँदैन। त्यसरी धार्मिक ग्रन्थहरू रटेर ज्ञान हुँदैन। होसमा रहनु, वर्तमानमा रहनु, आफ्नो अस्तित्वलाई जान्नु नै जीवन हो। यो बाहेकको जीवन जिउँदो लास हो, धोका हो। घर परिवारमा धोका भयो, गर्लफ्रेन्डले धोका दिए, त्यसैले घरबार छोडेको, त्यसैले घरबार छोडेर जोगी बनेको, यो आफैले आफैलाई धोका दिनु हो। केही बन्नु र बिग्रनु प्रकृतिमा हुन्छ। संसारको दुःख देखेर काम गर्न गाह्रो लागेर जोगी हुनु भनेको आफैले आफैलाई धोका दिनु हो। जीवनभर राम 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 जप्नु पर्दैन। आफू अन्तर्मुख भएर रामको नाम एकपटक लिए मात्रै कल्याण हुन्छ। जीवनभर राम राम जप्नु पर्दैन, मोक्ष हुन्छ, मुक्ति मिल्छ। मनलाई जहाँ रस मिल्यो मन त्यहीँ त्यहीँ जान्छ, त्यहीँ मजा लाग्छ, बार बार त्यहीँ त्यहीँ जान्छ। रस मिल्न छोड्यो, मजा समाप्त। यो संसारमा कोही पनि सन्तुष्ट छैन। गरिबलाई धनी बन्ने रहर, सबैलाई रहरै रहर छ, रहरै रहरको संसार हो यो। गरिबलाई धनी बन्ने रहर, धनीलाई राम्रो बन्ने रहर, धनीलाई अझै धनी बन्ने रहर, संसारको सबभन्दा धनी बन्ने रहर, अविवाहितलाई बिहे गर्ने रहर, बिहे भएपछि बच्चा पाउने रहर, बच्चा भएपछि कचकच भयो भनेर अर्को बिहे गरेर डिभोर्स गरेर अर्को बिहे गर्ने रहर, छिमेकीले दुःख पाएको हेर्ने छिमेकीको रहर। Being conscious, being in the present, knowing your existence in life. Life beyond this is a living corpse, a betrayal. There was a fight in the family. The girlfriend betrayed you. That's why you left home and become a yogi. All this is because you betrayed yourself. Seeing the suffering of the world and becoming a yogi is a betrayal. You don't have to chant Ram, Ram, Ram all your life. Just turn inward and take the name of Ram once, and you will get well and you will get salvation. No one is satisfied in this world. The poor want to become rich. The rich want to become the richest. The rich want to become beautiful. The unmarried want to get married. The desire to have children after marriage. The desire of the neighbor to see the pain of his neighbor. The desire to awaken the Kundalini of someone. The desire to open the third eye of someone. The desire to make others fool in the name of mental revolution. The life is full of desire. Everyone has a desire to have something or the other. कचकच भयो भनेर डिभोर्स गरेर अर्को बिहे गर्ने रहर, छिमेकीले दुःख पाएको छिमेकीको हेर्ने रहर, कसैलाई कुण्डलिनी जगाउने रहर, कसैलाई तेस्रो नेत्र खोल्ने रहर, कसैलाई मनोक्रान्ति गरेर अरूलाई बेवकुफ बनाउने रहर। यो जीवन रहरै रहरले भरिएको छ।
सबैलाई केही न केही हुने रहर, घाटमा नपुगुन्जेलसम्म रहर समाप्त हुँदैन। अझ मरेपछि पनि रहर समाप्त हुँदैन। भूत बनेर अरूलाई तर्साउने रहर। यस्तै यस्तै ज्ञानका कुराहरू यो च्यानलमा हुनेछ र यस्ता कुराहरू आफूमा मात्र सीमित नराखी आफ्ना साथीभाइहरूलाई पनि जानकारी गराउन लागि सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। Desire do not end until they reach the Shamshan Ghat, graveyard. Desire do not end even after death. The desire to become a ghost and terrorize others. Thank you for watching this. And then you have to subscribe and share this channel to inform about this channel. लाई अध्यात्ममा रुचि नै छैन। अध्यात्मको नाममा कुनै धर्ममा लागेर आफू अध्यात्ममा लागेको भन्छन्, तर आध्यात्मिक हुनु र धार्मिक हुनु फरक फरक हो। धार्मिक व्यक्तिले कुनै एक धर्मसँग सम्बन्ध राख्छ, तर आध्यात्मिकले सबै धर्मसँग समान व्यवहार गर्छ। फरक छ आध्यात्मिक हुनु र धार्मिक हुनुमा आकाश पातालको फरक छ। प्रत्येक व्यक्ति अध्यात्ममा लाग्नुपर्छ। यसले आफ्नो अस्तित्वको ज्ञान गराउँछ, परमात्माको चैतन्यको अस्तित्वको ज्ञान गराउँछ। अध्यात्मले वास्तवमा बाँच्न सिकाउँछ, तर धर्मले एक आपसमा लडाउन सिकाउँछ। आजकल धर्मको नाममा कति लडाइँ झगडा हुन्छ, काटमार हुन्छ। तेरो धर्मभन्दा मेरो धर्म ठुलो। हामीले जबसम्म आफ्नो अस्तित्वलाई जान्दैनौँ, आफ्नो स्वरूपलाई जान्दैनौँ, यो शरीर जिउँदो लास मात्रै हो। चेतनाले मात्र यो शरीरलाई जिउँदो बनाएको छ। जुन चैतन्यले, जुन चेतनाले यो शरीर जिउँदो देखिन्छ, त्यसको अत्तो पत्तो छैन, कुनै ज्ञान छैन। बुबा आमालाई अध्यात्म सम्बन्धमा ज्ञान भयो भने न आफ्ना छोराछोरीलाई यस बारेमा बताउँछन्। आजकल बाबुआमा टिकटक बनाउन, सिरियल हेर्न, सब यस्तै यस्तैमा व्यस्त। अध्यात्ममा लाग्नु भनेको आफ्नो घर व्यवहार छोडेर, सबै काम छोडेर उपराम भएर जङ्गलतिर लागेर तपस्या गर्नु कदापि होइन। घर छोडेर जङ्गल लागेर के गर्ने? आखिर जङ्गल पसेर पनि त्यहाँ पनि चेलाचेली बनाउन व्यस्त, त्यहाँ पनि घर संसार बनाउन व्यस्त। त्यसैले घर व्यवहारमै बसेर अध्यात्ममा लाग्नु राम्रो हुन्छ। भगवान श्री कृष्णले यही कुरा अर्जुनलाई ज्ञान दिनुभएको छ। भागवत गीतामा भनिएको ज्ञान योगी, भक्ति योगी र कर्मयोगी मध्ये सबभन्दा श्रेष्ठ र उत्तम मानिएको गृहस्थी चलाएर, आफ्नो घर व्यवहार चलाएर कर्म गरिरहेका कर्मयोगीलाई सर्वश्रेष्ठ मानिएको छ। यसो किन भनिएको त? किनभने ज्ञान योगीले सब छोडछाड गरेर केवल ज्ञान प्राप्त मात्रै गर्न लागेका हुन्छन्। भक्ति योगीले सब छोडेर केवल परमात्माको भक्तमा लागेका हुन्छन्, उसको भक्तिमा लागेका हुन्छन्। तर कर्मयोगीले आफ्नो घर व्यवहार सम्हालेर परमात्माको बाटोमा लागेका हुन्छन्। र अर्को कुरो, यही कर्मयोगीबाटै ज्ञान योगी र भक्ति योगीको पालन पोषण हुन्छ। कर्मयोगी नरहे यो ज्ञान योगी र भक्ति योगी पनि रहँदैनन्। त्यसैले भागवत गीतामा श्री कृष्णले अर्जुनलाई यही कुरा बताउनु भएको छ। तीन योगी मध्ये सबभन्दा श्रेष्ठ कर्मयोगी हो, किनभने कर्मयोगीबाटै सबैको पालन पोषण हुने भएकोले यसलाई सर्वश्रेष्ठ उत्तम मानिएको हो। त्यसैले हे अर्जुन, कर्म गर तर फलको आशा नगर। यो कर्मयोग भनेको के हो त? वास्तवमा कर्मयोग भनेको के हो त? यसलाई सर्वश्रेष्ठ मानियो, तर कर्मयोगी हुने कसरी? हामी त गृहस्थी, हामीले घर गृहस्थी चलाएर सबै काम धन्दा गरेर ईश्वरको मार्गमा अगाडि बढ्ने कसरी? कर्मयोगी हुने कसरी? यस बारेमा पनि विस्तारमा चर्चा हुने नै छौँ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु, यसको कुनै पनि भाग नछुटाई हेर्नुहोला। प्रत्येक भाग अत्यन्त महत्त्वपूर्ण हुन्छ। एक त मनुष्य जीवन अत्यन्तै दुर्लभ, त्यसमा कर्मयोगी सर्वश्रेष्ठ। यो अध्यात्मतर्फ लाग्नेहरू निकै कम छन्, लाग्नेहरू पनि बीच बाटोमै अल्मलिन्छन् अनेकको कुरा सुनेर। यो अध्यात्मतर्फ लागेर पनि गुरु पाउन अत्यन्तै गाह्रो, निकै गाह्रो। चिन्दै चिनिँदैन, कसरी चिन्ने? हाम्रो मानसिकता के छ भने लामो लामो दारी पालेको, लामो लामो कपाल पालेको, निधारमा चन्दन लेपेको, खरानी धसेकोलाई गुरु महाराजजी, सन्त महाराजजी भन्ने चलन छ। चिन्नै गाह्रो। त्यस्तै सन्त महाराजजीले नै उल्टो उल्टो ज्ञान दिएकै कारण भट्केका हौँ। त्यसैले हामीलाई असल गुरुको आवश्यकता पर्छ। वास्तवमा अध्यात्मले जीवन के हो भन्ने बारेमा बताउँछ। संसारमा 95% मान्छेले अरूको खुसी भएको, रमाएको हेर्न चाहँदैनन्। बाहिर बाहिर समर्थन गर्छन्, तर भित्रैभित्र खेदो खन्न पनि बाँकी राख्दैनन्। किन थाहा छ? आफूसँग जे छ त्यसमा सन्तोष नहुनु र अरूको प्रगति देखेर जल्नु। भन्दा इज्जत मान सम्मान भएको देख्न नचाहनु। आफू सधैँ अरूभन्दा अगाडि र एक नम्बर हुन चाहनु, नम्बर एक हुन चाहनु। संसारमा सबैजना नम्बर एक हुन चाहन्छन्, सबभन्दा राम्रो हुन चाहन्छन्। सबैले मलाई पुजोस्, ढोगोस्, नमस्कार गरोस्, यस्तो इच्छा चाहना हुनेले अरूको प्रगति उन्नति देख्न चाहँदैनन्। अरूको उन्नति प्रगति देख्ने बित्तिकै कसरी यसलाई तल झार्ने, कसरी यसलाई सिद्ध्याउने, त्यसै खेलमा लाग्छन्। यहाँसम्म कि भागवत गीता कथा वाचन गर्नेहरूमा पनि प्रतिस्पर्धा भएको छ। हाम्रै नेपालमा कथा वाचन गर्न कोही विदेशबाट आएको छ, कोही छिमेकी देशबाट आएको छ। कथा वाचनमा पनि प्रतिस्पर्धा, तँभन्दा म के कम। अनि यस्तोसँग भागवत कथा सुनेर हामीहरूले आध्यात्मिक लाभ लिन सक्छौँ त?
हामीहरू नै उस्तै हो। हाम्रो देशमा वर्षभरि नै कुनै न कुनै चाडपर्व आइ नै रहन्छ। विदेशमा यस्तो छ त? यसरी समय समयमा चाडपर्व आइरहँदा आफ्ना आफन्तसँग भेटघाट हुन्छ, दुःख सुखका कुरा हुन्छन्। यसले गर्दाखेरि मानसिक तनाव, डिप्रेसनमा जाने सम्भावना धेरै कम हुन्छ। तर विदेशमा त्यस्तो छैन। पश्चिमा देशहरूमा आफ्नो काम बाहेक केही हेर्दैनन्। एक अर्कासँग त मतलबै हुँदैन। आफू हिँड्ने, एक्लै खाने, बस्ने, घुम्ने, रमाउने, बस। त्यसैले गर्दा हाम्रो देशभन्दा पश्चिमा देशहरूमा डिप्रेसनको शिकार भएका, आत्महत्या गरेर मर्ने, झुन्डिएर मर्ने यस्ता धेरै छन्। त्यसको तुलनामा नेपालमा धेरै कम छ। यही आपसी मेलमिलाप भेटघाटको कारणले गर्दा डिप्रेसन हुनबाट जोगिन्छन्। यही कारणले विदेशमा हत्या, हिंसा बढेको छ। त्यसैको देखासिखी गरेर आजकल हाम्रो देशमा पनि त्यस्तो घटनाहरू कतै कतै देखिन्छन्, सुनिन्छन् पनि। तर तुलनात्मक रूपमा हेर्दा निकै कम छ। हाम्रो देश पश्चिम मुलुकभन्दा गरिब भए पनि यहाँ सुख, शान्ति, आनन्द धेरै छ। त्यसैले यी विदेशीहरू नेपालमा पर्यटक बनेर यहाँको दृश्यहरू हेर्न, यहाँको शान्त वातावरणहरूको अवलोकन गर्न, यसैमा रमाउन चाहन्छन्। यहाँको संस्कृति, यहाँको वातावरण, यहाँको संस्कार पश्चिमा देशहरूभन्दा राम्रो भएकोले नै यहाँको धर्म संस्कृतिहरू आजकल अँगालेको पाइन्छ। यस्तै यस्तै ज्ञानका कुराहरू हेर्नको लागि सुन्दै गर्नुहोला। आजलाई यतिकै। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।